टपरहरूलाई चाहिँ सिधै सरकारी सेवामा प्रवेश गर्ने प्रबन्ध मिलाइनुपर्छ भन्ने, तपाईँलाई कस्तो लाग्यो?
हजुर, एकदम राम्रो। म पनि टपर, म तपाईँहरूको फेभरमा छु। उहाँहरूले आफ्नो महत्त्वाकाङ्क्षा पनि छ।
तपाईँले त सरकारी सेवा पाइसक्नु भएको छ, उहाँहरूलाई चाहिँ पाउनु पर्यो अब।
मैले पनि टपर भएर एकैचोटि पाएको होइन। शिक्षा मन्त्रालयमा उहाँले जस्तो सेवा आयोग भन्नुभयो, मैले फाइट गरे हो, टपर थिएँ।
हो,
तत्कालीन अवस्थामा शिक्षा मन्त्रालयमा फाइट गरेँ र त्यहाँ पनि टप भएँ। सोभियत युनियनमा गएर पढेँ, 7 वर्षमा टप हुने भएन।
तपाईँलाई टप हुने चाहिँ बानी नै लागेको रहेछ साँच्चै नै।
अहिले पनि डिन हुँदा 11 जनासँग लडेर आएको, 11 जना क्यान्डिडेट थिए नि त, म सेलेक्ट भएँ नि। त्यो लड्दै आएको हो। लड्न टपर हुँदाखेरि लड्ने चाहिँ बानी पर्छ क्या, अनि टप हुन्छु भन्ने चाहिँ आकाङ्क्षा राख्नै पर्छ, त्यसको लक्ष्य लिनै पर्छ, त्यसको रोड म्याप बनाउनै पर्छ, एक्सर्साइज गर्नै पर्छ।
हो,
मैले डिन हुनलाई त प्रेजेन्टेसन गरेर आएको नि, अहिले
तर नि डिन सर, तपाईँ त आज एउटा स्थानको एउटा फ्याकल्टीको डिन हुनुहुन्छ, तर कति टपर भयो होला नि त यो देशमा, होइन? अधिकांश गुमनाम छन्, कतिपयले त मैले सुनेको छु रोजगारी पनि पाएका छैनन्, त्यतिकै घरमा बस्नु परेको अवस्था पनि छ, कति विदेशमा पलायन भएका छन्। त्यो स्टोरीहरू तपाईँलाई थाहा छ?
एकदम थाहा छ। मेरो साथीहरू पनि अहिले अमेरिकामा छन्, विभिन्न देशमा छन्। तर नेपालको शिक्षा नीतिमा चाहिँ अलिकति हामीले राम्रोसित सोच्नुपर्छ। उहाँहरूले भने जस्तै टपरहरूलाई मौका दिनुपर्छ। टपरहरूले गर्दाखेरि देश चाहिँ उन्नति छिटो हुन्छ क्या। टपरहरू भनेको अलिक सङ्घर्ष गरेर पढेर बुझेर आएका हुन्छन्। अरू कुरो चाहिँ के छ भने नेपाल सरकारको नीति तथा कार्यक्रममा पनि सरकारले, शिक्षा मन्त्रालयले, युनिभर्सिटी ग्रान्ट कमिसन अहिले चाहिँ के छ भन्दाखेरि हाम्रो शिक्षा नीतिमा चाहिँ यो बेरोजगार धेरै उत्पादन भइरहेछ भनेका छौँ नि, त्यो अलिकति टेक्निकल शिक्षामा बढी जोड दिनु पर्यो। साउथ कोरिया डेभलप भएको त टेक्निकल एजुकेसनले हो नि, जापान डेभलप भएको त टेक्निकल एजुकेसन हो नि। अरू पनि चाहिन्छ विधाहरू, म त्यो भन्दिनँ होइन, तर चाहिँ टेक्निकल एजुकेसनमा अलिकति नीति तथा कार्यक्रममा चाहिँ फोकस गर्नु पर्यो।
तपाईँहरू जस्ता टपरहरूको लागि चाहिँ डेभलप्ड कन्ट्रीहरूमा अलिकति धेरै अपर्च्युनिटिजहरू हुन्छ। युएसमै भनौँ, अस्ट्रेलिया भनौँ अथवा अरू मुलुकहरू, जापान लगायतका विकसित मुलुकहरूमा चाहिँ यतिसम्म कि ग्रिन कार्डको लागि पनि सजिलो हुन्छ भनिन्छ। तपाईँलाई अप्सन छ, यदि तपाईँलाई ती कन्ट्रीहरूले ग्रिन कार्ड दियो भने त्यो ग्रिन कार्ड दिनुहुन्छ कि अहिलेको अवस्थामा, अहिलेकै नेपालको राजनैतिक, सामाजिक, आर्थिक अवस्थामा देखि नै रहनु भएको छ, तपाईँ विश्लेषण पनि गर्नुहुन्छ होला, तपाईँ जतिको टपर व्यक्तिले त्यो ग्रिन कार्ड अथवा नागरिकता नेपालको कुन चुज गर्नुहुन्छ?
अब यही नै
सोच्नुहुन्छ एकछिन।
सिचुएसन हो, केही पनि चेन्ज हुँदैन, नो स्कोप अफ इम्प्रुभमेन्ट हो भने त सोच्न बाध्य नै हुन्छ मान्छे। तर म चाहिँ
अहिलेकै अवस्थाको राजनीति, आर्थिक अवस्था, सामाजिक अवस्था, अहिलेको जस्तो सिस्टम भयो भने तपाईँ नेपाली नागरिकताको सट्टामा डेभलप्ड कन्ट्रीको ग्रिन कार्ड चुज गर्नुहुन्छ? धर्म सङ्कटमा पर्नुभयो तपाईँ।
तर यस्तो हो, मेरो चाहिँ विदेशमा जाने इच्छा भएको भए म +2 पछि नै जान्थेँ होइन। मलाई चाहिँ त्यो विदेशको रहर चाहिँ अहिलेसम्म पनि छैन। नेपालमा चाहिँ गर्न सकिन्छ, अझै पनि गर्न सक्छु। मैले मेहनत गरेँ भने मेरो लागि ठाउँ चाहिँ नेपालमा छ, यही सिस्टममा पनि म लडेर चाहिँ अगाडि बढ्न सक्छु भन्ने चाहिँ मेरो छ। अब यो सबै थोक त्यागेर अब यो पुरै तल खस्किँदै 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 जाने नै हो भने चाहिँ अब बाहिर गए पनि हेर्नु अब के हो, हामी सेकेन्ड क्लास सिटिजन भएरै बस्नुपर्छ। त्यो कति बेला के हुन्छ हाम्रो लागि सेक्युरिटी त छैन नि त। त्यो पनि त्यो सिचुएसनमा पनि मलाई गइहाल्नु चाहिँ मन छैन। तर अहिले नै त्यागेर हिँड्ने भन्ने त्यो चाहिँ मलाई त्यो लेभलसम्म चाहिँ म पुगेको चाहिँ छैन। म चाहिँ मेरो केसमा चाहिँ त्यो लेभलसम्म पुगेको छैन। तर सरकारले गर्न सक्ने ठाउँ चाहिँ धेरै नै छ। अब जस्तै अघि कुरा उठिहाल्यो, हामीलाई टपरहरूलाई गभर्मेन्ट अर्गनाइजेसनमा राख्नुहोस् न, राखेर हेर्नुहोस्, प्रोबेसन राख्नुहोस्, 3 मन्थ्सको प्रोबेसनमा हामीलाई राख्नुहोस्। राम्रो पर्फर्मेन्स आएन भने त ठिक छ, it's okay होइन, भएन भन्ने हिसाबले अगाडि बढौँला। तर गर्न सक्ने क्षमता त हामी सबैमा छ नि त।